परमहंस बिन कौन कहे जिन तजे हैं तिन शरीर, कहे मामत महादिशा धनी की कोही कर दियो जुदे खिर नीर, कोही कर दियो जुदे खिर नीर। सच्चिदानंद पार ब्रह्म की जय। चिने क्यों कर ब्रह्म को ए तो गुण ही के अंग को विकार, बाजी गरे बाजी रची मूल माया थे मोह अहंकार, मूल माया थे मोह अहंकार। सच्चिदानंद पार ब्रह्म की जय। प्रणाम सुन्दर साजी, प्रणाम सुन्दर साजी। हामी सन्ध्याकालीन रात्रिकालीन तालिम सत्रमा उपस्थित भइसकेका छौँ। किरन्तन ग्रन्थ आज प्रकरण 30 मा हामीले प्रवेश गर्यौँ। प्रसङ्ग चलिरहेछ शास्त्र मन्थन कुराहरू र प्रसङ्ग चलिरहेको छ अक्षरातीत परब्रह्म परमात्मासम्म कसले पुग्ने कोसिस गरे र कसले पुग्न सकेनन्, किन सकेनन्, यिनै कुराहरूमा छलफल चलिरहेको छ। आउनुहोस्, धामधनीले कसरी हाम्रो चिन्तनलाई सहयोग दिँदै हुन्छ। चिने क्यों कर ब्रह्मको ये तो गुण ही के अङ्गको विकार। ब्रह्मलाई कसरी चिन्न सकिन्छ? चिने क्यों कर ब्रह्मको, ब्रह्मलाई कसरी चिन्न सकिन्छ, पहिचान गर्न सकिन्छ भनेर कुरो सुरु गर्नुभयो। पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो भनेर किरन्तनको सुरुमा आफूले आफूलाई चिन भन्ने कुरा आयो। अनि आफूले आफूलाई चिनिसकेर पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मै जानु। त्यसो भएदेखि आफूलाई चिनेपछि पार ब्रह्मको कुरा आउँछ भने यहाँ अब आफूले आफूलाई चिनिसक्यो कि क्या हो? चिने क्यों कर ब्रह्मको, अब ब्रह्मलाई चिन्ने कुरा आयो। त्यसले गर्दाखेरि आफूलाई आफूलाई चिन्यो भने संसारमा तीन प्रकारको सृष्टि छन्, स्वप्निक सृष्टि, जागृत सृष्टि, ईश्वरी सृष्टि, ब्रह्म सृष्टि। अब तीन सृष्टिमा सपनाको सृष्टि जीवले जागृतको ब्रह्म पाउन सक्दैन। त्यसले गर्दाखेरि जागृतकै धामको आत्माहरू चाहिँ सपनामा आएकोले गर्दाखेरि त्यो जागृतको आत्माहरू चाहिँ सपनाबाट जागे भने चाहिँ ब्रह्मको धाम स्वरूप लीलासँग पहिचान हुन्छ। र उनीहरूलाई चाहिँ शास्त्रमा ब्रह्म सृष्टि भनेका छन्, मोमिन भनेका छन्, परमहंस भनेका छन्। र त्यो ब्रह्म आत्माको दर्जामा आफूले आफूलाई चिन्यो भने चाहिँ ब्रह्म प्रत्यक्ष भयो उनीहरूको लागि चाहिँ। तर त्यसो भएदेखि यहाँ चलो अब पहिले आप पहिचानो भनेर आफूले चिन्नु नचिन्नु, तर ब्रह्म आफूलाई चिन्ने क्रम भन्दा पनि मान्छे जम्पिङ गरेर साधकहरू ब्रह्मलाई चिन्न दौडेका हुन्छन्, भगवान्लाई नै चिन्नको लागि कुदेका हुन्छन्। त्यसले गर्दाखेरि ठिकै छ, लु ब्रह्म चिन्न जाउँ है त। चिने क्यों कर ब्रह्मको, ब्रह्मलाई कसरी चिन्ने भनेर किन सोध्नुभयो प्राणनाथजीले भन्दा, ब्रह्म भनेको सच्चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर। अब यो गुणवाला ब्रह्मलाई चिन्ने म आत्मा, तर म आत्माको साधन चाहिँ शरीर हो। अब सागरको उस छोर जानु हो भने मैले यहाँ साइकल लिएर त हुँदैन, साइकल साधन होइन त्यो सागरको, अनि फोर व्हिलर पनि होइन, रेल पनि होइन। त्यो पानीमा डुबेर पानीमा तरेर पल्लोपट्टि जाने साधन त अर्कै हुन्छ।
त्यसै गरिकन ब्रह्म सच्चिदानन्द हो। अनि यो जुन आत्माले ब्रह्म पासमा जानु पर्दाखेरि आत्मासँग साधन चाहिँ के छ भन्दा चाहिँ साधन चाहिँ छ फेरि असत जड दुःखलाई यो शरीर छ। अनि यो शरीरको गुण अङ्ग इन्द्रिय यो जम्मै झुठो र यो भ्रमित यानि यो सपनाको साधन छ। ब्रह्म भनेको जागृत हो, ब्रह्म भनेको उज्यालो हो, ब्रह्म भनेको ज्ञान हो, ब्रह्म भनेको अखण्ड हो। त्यसले गर्दाखेरि ब्रह्मलाई कसरी चिन्ने? अब यतापट्टि पहिलो प्रसङ्गमा हामीले सक्यौँ ब्रह्मज्ञानीहरू तपाईँहरूले ब्रह्म चिनिसक्नु भएको भनेर धेरै शङ्का उपशङ्का कुराहरू गरिसकेर आएका छौँ। र पनि यो प्रकरणमा झकझोर्दै हुनुहुन्छ, हल्लाउँदै हुनुहुन्छ हाम्रो दिमागलाई, ब्रह्मलाई कसरी चिन्ने? किनभने चिन्ने जुन साधन छ, अब ब्रह्म षट प्रमाणदेखि अलग अरे, अनि ब्रह्म योदेखि न्यारा अरे, अलगै अरे ब्रह्म, ब्रह्मको यहाँ ब्रह्मलाई पाउने षट प्रमाण से ब्रह्म रहित है। अनि अब जति उत्पन्न भएका छन् यो संसारमा भएका सामग्री ब्रह्मसँग पुग्दैन अरे, जम्मै सुनिरहेको छौँ हामीले। त्यसले गर्दा कसरी चाहिँ ब्रह्मसम्म पुग्ने त्यसो? किन ब्रह्मलाई चिन्ने चाहिँ कसरी? हामीले यसो मान्छे चाहिँ फलानालाई मैले देखेको भन्दाखेरि आँखाले देखिन्छ, कानले उसको शब्द सुनिन्छ, र अन्धाले पनि एकपल्ट भेटिसकेको मान्छेलाई अर्कोपट्टि भेट्दाखेरि आवाजले नै चिन्छ यो फलाना हो भनेर। अनि त्यो ब्रह्मसम्म चाहिँ यहाँको आँखा पनि पुग्दैन अरे, यहाँको शब्द पनि पुग्दैन अरे, यहाँको केही त पुग्दैन भनेर भने त्यसो भए कसरी चिन्नु ब्रह्मलाई? ब्रह्मलाई के भनेर चिन्नु, कसरी चिन्नु? यो समस्या खडा भयो। हामी त एकदम अब है ब्रह्मलाई चिनियोरी, राज्यलाई चिनियोरी, मलाई त कतिपल्ट दर्शन भयो भन्नेहरू, हामी त प्राणजीलाई पो समस्या भएको छ, हामीलाई त छैन नि त्यसो समस्या होइन। हामीले कतिपल्ट राज्यसँग बात गरेर आइसक्यौँ है। कोही कोही मान्छे त आफ्नो आफ्नो क्या के भन्नु अब बडपन पनि होइन, आफ्नो पहुँच देखाउनलाई पनि भन्दा रहेछन् मैले राज्यको दर्शन गरेको छु भन्ने। अब के प्रमाण देऊ भन्दाखेरि त्यो प्रमाणित गर्ने कुरो होइन। ओहो तपाईँ त धन्य हुनुहुँदो रहेछ भनेर उही मुखैले भन्दै त हो नि, अरू उपाय छैन। मैले आज सपना देखेँ भनेको हो भने चाहिँ छ्याङ्गै बुझिन्छ, किन आफूले पनि सपना देखेछ होइन। त्यसले गर्दाखेरि सपना देखेँ भन्दाखेरि छ्याङ्ग देखिन्छ। मैले ब्रह्मलाई देखेँ भन्यो भने चाहिँ अब त्यहाँबाट के ब्रह्मलाई देखेँ अरे, ब्रह्मधाम राज्यको दर्शन पाएँ अरे, अब हो पाउँदैन, सद्गुरुले पान प्राणनाथजीले पाएका कुराहरू छन्, त्यसले होला तानी भन्नुपर्छ। अब जसले पाएकै छ वास्तवमा र उसले चाहिँ जिन पाए तिन माए समाए राखो जो र छिपाइ छ। अनि उसले त्यसै ब्लफिङ भन्दै जाँदाखेरि साँच्चै नै ब्रह्मपुरुषसँग चाहिँ भेट भएर आज मैले ब्रह्मको दर्शन गरेँ, ब्रह्मको दर्शन भयो, राज्यको दर्शन भयो भन्यो भने चाहिँ साँच्चै ब्रह्मपुरुष चाहिँ के भन्छन् भन्दाखेरि ए त्यति नै भन्छन्। अनि उनले त्यसो भए उनले हृदयमा चाहिँ के थाहा पायो त भन्दाखेरि यसले दर्शन पाएको मान्छेले भन्दैन, त्यसले गर्दाखेरि उसले बुझेको कुरा ए भने सक्यो कुरा। अरू ब्रह्मपुरुष नभएकोहरूलाई चाहिँ जो प्रयासमा छन् उनीहरूलाई चाहिँ अचम्म लाग्छ, हो कसो के होला, कस्तो भयो होला, कस्तो हुन्छ भनेर उसले चाहिँ सोध्छ। त्यति बेला उसले यस्तो भयो उस्तो भयो एकदम भनेर आफ्नो अनुभव बताउला, अनि उसलाई पनि अब रहर लाग्छ अब त्यो। तर ब्रह्मपुरुष जसले साँच्चै नै ब्रह्मको दर्शन गरेको छ, राज्यको दर्शन भएको छ भने चाहिँ ऊ चाहिँ बोल्दैन। अनि उसले के मूल्याङ्कन गर्यो त त्यो भन्ने मान्छे भन्दाखेरि पाएको मान्छेले भन्दैन, नपाएकोले चाहिँ बोल्छ भनेर उसले चाहिँ के पनि भन्दैन। हो, त्यस्ता ब्रह्म पुरुषको अगाडि चाहिँ अलिक होसियारीसँगै बुझ्नुपर्छ। त्यसो भएदेखि कसरी थाहा पाउँछ त भन्दा उसको लक्षणबाट थाहा पाउँछ। अप्ठ्यारो खालको हो यो बाटो। चिने क्यों कर ब्रह्मको, किन ब्रह्म चिन्ने जुन साधन छ नि, एतो अगाडिको चौपाई, अगाडिको लिटी के एतो ब्रह्म प्राप्त गर्ने जुन साधन छ एतो गुण ही के अङ्गको विकार, विकारयुक्त गुणको अङ्ग हो यो शरीर। विकार गुण ही के अङ्गको विकार, अप्ठ्यारो खालको छ है। गुण भनेको यो शरीरको साधनको गुण, गुण अङ्ग इन्द्रिय। अब फेरि के गर्ने, गुण अङ्ग इन्द्रियसँगै भन्ने हो भने गुण सतरज तम तीन गुण युक्त शरीर, गुण सतरज तम तीन गुण अङ्ग कर्मेन्द्रिय ज्ञानेन्द्रिय अनि चार अन्तस्करण, यो जम्मै विकार, यो सबै विकारले भरिएको शरीर छ। अनि विकार कस्तो भन्दा विकार स्वप्निक, क्षणिक, झुठो, त्यस्तो खालको विकारको यो शरीर हो। अनि ब्रह्म, ब्रह्म जागृत, ब्रह्म सत्य, ब्रह्म अखण्ड, अनि त्यो पुरै उल्टा छ। यो साधन जुन छ शरीर असजर दुःख छ, भरेको छ, ब्रह्म सच्चिदानन्द छ। त्यसले गर्दाखेरि यो साधन नै झुठो छ। अब परमात्मा सत्य हो, कसरी ब्रह्म भेटिन्छ यो शरीरले भन्दैछ। चिन्ने क्यों कर ब्रह्मको, चिन्नेवाला जुन, पहिचान्नेवाला जुन बुद्धि छ, अक्कल छ, जति छ, यो सबै के हो? झुठो संसारको हो, मायाको हो यो सबै। यतो गुणही के अङ्गको विकार। यो त बाजी गरे बाजी रची हो नि त, यो त, यो शरीर त बाजी गरे अक्षर ब्रह्मले बाजी रची, यो सपनाको खेल रचेको हो। अक्षरद्वारा उत्पन्न यो शरीर संसार व्यवहार, यो झुठो जीव आत्मा यो होइन। बाजी गरे बाजी रची, त्यो उदाहरण थाहा छ नि हजुरलाई, कबुतरवाला, त्यो जादुवालाले बनाएको कबुतर हेर्नु, ए टु जेड कबुतर हामीले देखेकै जस्तो छ, तर अब हेर्दा हेर्दै बेलुन फुटाएर बनाएको हामी देखिरहेको छौँ भने कसरी भन्नु यो जुन अर्को जुन ओरिजिनल कबुतर हो त्यही भन्नु सक्दैन, तर छुट्याउनु पनि सक्दैन नि त। हो, त्यस्तै गरिकन यो संसारको जुन आत्मा शब्द छ यो एकदमै साँच्चै नै जस्तो छ, तर बाजी गरे बाजी रची हो यो। बाजीगर अक्षरले, अक्षरको यो खेल हो। कसरी उत्पन्न भएको छ? मूल माया थिए, यसको मूल चाहिँ के हो? माया हो, भ्रमित शक्ति हो। अनि मोह अहंकार, यसको जुन निर्माण शक्ति छ त्यो चाहिँ मोह अहंकारले, मायाले मोह अहंकारद्वारा उत्पन्न भएको यो खेल संसार हो। बाजीगर अक्षर ब्रह्मले आफ्नो मूल मायाद्वारा, मोहद्वारा, अहंकार हिम्मत गरेर बनाएको यो संसार हो। त्यसले गर्दाखेरि यसको अङ्कुर नै विकारयुक्त छ। ब्रह्म सच्चिदानन्द छन्। यो यसको मोह, यसको मेटेरियल नै अहंकार, मोह, माया हो यो संसार बनिने क्या। त्यसले गर्दा यसले यो मोह अहंकारले बनेको मायावी साधनले ब्रह्म कसरी चिन्ने होला भनेर चाहिँ सुरु गर्नुभयो कुरा। चिने क्यों कर ब्रह्मको, जाको पेड प्रतिबिम्ब प्रकृति पाँच तत्वहीको आकार माहे खेले निर्गुण व्यापक लिए माया मोह अहंकार। अब यो पुरा प्रकरण तपाईँ हेर्नुहोस् त, सबै चौथो लिटीमा के छ? चौपाई नम्बर 12, 13, 14, 15 सम्म हेर्नु त, यो चौपाई नम्बर 15 सम्म अन्तिम लिटी हेर्नु, लिए माया मोह अहंकार, ये सब माया मोह अहंकार, सो भी पैदा माया मोह अहंकार, उठे माया मोह अहंकार, ये सब माया मोह अहंकार, ये माए माया मोह अहंकार, पैडे चले माया मोह अहंकार। चौथो लिटीको त अर्थै गर्नु पर्दैन, कति सजिलो, सब माया मोह अहंकार। त्यसो भए यो माया मोह अहंकारले चाहिँ के के उत्पन्न भएछ त्यो चाहिँ हेर्नु नि त। अब माया मोह अहंकार के के उत्पन्न भएछ भन्दा जाको पेड प्रतिबिम्ब प्रकृति पाँच तत्व हीको आकार, पाँच तत्त्वको आकारदेखि जानेकै छौँ। माया खेले निर्गुण व्यापक, निर्गुण भनेको माया भनेको त्यहाँभित्र, खेले निर्गुण भनेको नदेखिने के, व्यापक रूपमा आत्मै त होला। माया मोह अहंकार, तर माया मोह अहंकार उत्पन्न भएको छ। लोक चौधे दशौं दिशा सब नाटक स्वाङ्ग संसार, आवे नयन श्रवण मन वचन, ये सब माया मोह अहंकार। क्या दानव क्या देवता, संसार यस्तो छ है सुन्दर साथी। क्या तीर्थङ्कर अवतार जो पनि हुन्, ब्रह्मा विष्णु महेश सबैजना, सो भी पैदा मोह मोह माया मोह अहंकार, ब्रह्मा विष्णु महेश त माया उत्पन्न भएको अरे। अब यो सबै यहाँ त साधन रूप शरीर मात्रै मोह माया अहंकार होइन, तर यहाँनिर सबले अहिलेसम्म इष्ट मानेको ब्रह्म मानेको भगवान्हरू पनि माया मोह अहंकार छ नि। देवताहरू कति छन्, 33 करोड देवी देवता, त्यो पनि मोह माया अहंकारबाट उत्पन्न भएको भनेको छ नि। लौ अब मुस्किल परेन। अब औरानीकै मै क्या कहूँ, अरूको विषयमा के भनौँ, बडो गाउँका ए हाल ब्रह्मा विष्णु महेशको त यो हाल छ भने अब अरू उहाँदेखि उत्पन्न भएका ती देवी देवताको कुरा के गरौँ। जल जैसे तरङ्ग तैसे उठे माया मोह अहंकार। ल हो, कसरी बुझ्ने भन्दा यसरी बुझौँ, तारतम्यबाटै बुझ्नुपर्छ, अब अरू उपाय छैन। हामीले सुनिरहेको प्रसङ्गलाई नै अक्षर ब्रह्ममाथि जब राजी महाराजको हुकुमको फरामसी पर्छ अनि अक्षरको तीन पाद, चौथो पाद जम्मा चतुर्पाद चतुर्विभूति युक्त अक्षर ब्रह्म भन्छ। अक्षर ब्रह्मको मनलाई अव्याकृत भन्छ। त्यो अक्षर मन, अक्षर ब्रह्मको मन अव्याकृतको पनि मन अपर प्रणव र पर प्रणव भन्छ। अपर प्रणवमा चाहिँ मायाको लेस अलिकति देखिन्छ हो, त्यहाँसम्म चाहिँ राज्यको हुकुम जुन अक्षरभित्र अव्याकृत एस्पेक्टमा छ, अनि हो त्यो अव्याकृत चाहिँ लमसममा अक्षर ब्रह्मको मन हो। मनमा कल्पना आउने मेट्ने आउने भन्ने हो, त्यसको नाम चाहिँ उन्मेष निमेषभ्याम ब्रह्माण्ड प्रलय हो। त्यो चाहिँ अक्षरको जागृतमा कति ब्रह्माण्ड बनिन्छन् मेटिन्छन् हो। त्यो एस्पेक्टलाई चाहिँ राज्यले मोह अज्ञान भ्रमण कर्म काल र शून्य ये नाम सारे निदके निराकार निरञ्जन। जसरी परब्रह्म परमात्माको सच्चिदानन्दमय नौ गुण छ, त्यसै गरिकन मायाको पनि नौ गुण, त्यसै गरिकन मायाको पनि नौ गुण। र त्यो मायाको नौ गुण चाहिँ अब त्यसलाई नौ गुणलाई पार गर्नु पर्यो। र त्यो नौ गुणले बनिएको छ सबै संसार। आँटाको मूर्ति बनायो भने त्यो मूर्तिको कुना काप्चा सबै केले भरेको हुन्छ भन्दा आँटाले भरेको हुन्छ। त्यसै गरिकन यो संसारमा जति पनि अक्षरद्वारा उत्पन्न भएको सपनाको ब्रह्म सबै मोह माया अहङ्कार। त्यसर्थ अब महाकारणबाट त्यति बुझौँ। अनि अक्षरमाथि राज्यको हुकुमको फरामसी पर्यो। आजको बिहान 9 बजीदेखि सुरु भएको बेलुका 4:30 सम्ममा ब्रह्मलीलाको 4:30मा अक्षर ब्रह्म सपनामा गए। आफूले आफूलाई बिर्सेर नारायण उत्पन्न भयो हिरण्यगर्भ। अनि 1000 वर्ष तक तैरता रहा भनेर अब अन्डेको फोड्कर बाहिर आया भन्ने जुन शास्त्रको प्रमाण छन्, यी जम्मै नारायण पैदा हुने कुरा हो। आदि पुरुष क्षर पुरुष पैदा भएको कुरा हो। क्षर पुरुष आदि नारायण पैदा भएर चाहिँ एकम बहुश्याम भनेपछि चाहिँ यामे महाविष्णुमन मन्थे त्रिगुण ताते थिरचर सब उत्पन्न भनेर सृष्टिको तारतम्य सुन्दर साथहरूले सृष्टि यसरी बुझेका छन्। हो, त्यो बनेको अक्षर ब्रह्मको सपनामा बनेको सृष्टिभित्रको चाहिँ मोह माया अहङ्कारद्वारा उत्पन्न भएको भनेपछि अब यहाँ जे जे आउँछ है सुन्दर साथी, सबै मोह माया अहङ्कार। अनि त्यसो भएदेखि त केही पनि रहेन त हातमा भने त त्यही त भने केही पनि छैन र त ढुक्क पर्नु भनेर। गुरुजी मङ्गलदासजीले सबै झुटो संसारको व्याख्या गरेर अब एउटै रह्यो परमात्मा परमधाम, हे परमधामको आत्मा हो। र यस्तो परमधाममा पुगेपछि चाहिँ फर्केर आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमम भनेर परमधामको ध्यान लगाउनु। सुन्दर साथहरूले सुनेछन् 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 र अनि तपाईँको यो परमधाम पुगेर फर्केर आउनु पर्दैन भन्दा चाहिँ मलाई काला पानी काला पानीको याद पो आयो भन्थ्यो। पहिला पहिला जेल थिएन, अनि जेलको कन्सेप्टबाट आतताईहरूलाई काला पानी पठाउँथे। काला पानी भनेको वरिपरि पानी, बिचमा टापु जस्तो लगाएर त्यसमा लगेर छोडिदियो। अब उतै जे खान्छ मर्छ, जानवरले खान्छ, अब फर्केर आउनु पर्दैन नि त। काला पानीमा छोडिदियो अरे भनेपछि अब सकियो उसको, दुःख पाएर मर्छ कि सुख पाएर मर्छ, त्यो अब उसलाई संसारसँग कुनै कनेक्टेड छैन, फर्केर आउनु पर्दैन। त गुरुजीलाई त्यो कुरो सुनेर चाहिँ मान्छेले के भन्यो अरे भन्दा तपाईँको यो परमधाममा पुगेर फर्केर आउनु पर्दैन भन्दा चाहिँ मलाई काला पानी जस्तो लाग्यो भन्दाखेरि गुरुजीले ठिकै हो, तिमीले सुनेको काला पानी चाहिँ दुःखै दुःखले भरेको छ कि मैले भनेको परमधाम चाहिँ आनन्दै आनन्दको छ, त्यति फरक छ। होला होला भने त्यसो भन्थ्यो अरे मान्छेले। त्यसो भए यो संसार चाहिँ कसरी उत्पन्न भएको छ हो, यो कुरो देखाउनु भयो। लक्ष्य चाहिँ चिने क्यों गर ब्रह्मको, ब्रह्म कसरी पाउने, कसरी चिन्ने, चिन्ने साधनहरू यिनै नै हुन्। अनि यो साधन पिण्डको कुरा गर्दैछु, आत्माद्वारा पिण्डको कुरा गर्दैछु, तर ब्रह्माण्ड योभन्दा ठुलो छ। अनि ब्रह्माण्डबाट परमात्मालाई चिन्नु छ, ब्रह्माण्डै झुठो छ, अनि त्यो झुठोमा बसेको यो पिण्ड पनि झन् झुठो छ। अनि अब चेतन आत्माको सम्बन्धी ब्रह्म हो भने ब्रह्मलाई कसरी चिन्ने झुठो साधन लिएर? ल त अब मूल माया मोह अहङ्कार के के रहेछ त, त्यसले चाहिँ के के बनाएछ भन्दा जाको पेड प्रतिबिम्ब प्रकृति। जाको भनेको मूल मायाको, मायाको पेड अनि मायाको प्रतिबिम्ब अनि मायाको प्रकृति। जाको पेड मूल प्रतिबिम्ब, बिम्ब खोइ त, मूल त बिम्ब हुनुपर्ने होइन, मूल नै माया हो, मायाद्वारा प्रकृतिमा प्रतिबिम्बित हुँदैछ। यो संसार त्यस्तो छ, यसको संसारको मूल नै माया हो। अनि हो त्यो माया चाहिँ प्रकृतिमा, मायाको प्रकृतिमा प्रतिबिम्बित हुन्छ। यो जाको पेड प्रतिबिम्ब प्रकृति, यो मायाको माया चाहिँ प्रतिबिम्बित हुन्छ केमा भन्दा प्रकृतिमा। अनि एउटा पुरुष खडा हुन्छ, हो त्यो पुरुषको नाम चाहिँ भयो क्षर पुरुष। यसरी संसार बनिएको छ। भन्नुको अर्थ यसो गर्नुहोस् न, तपाईँ जागृतमै हुनुहुन्छ, सपना रूपी सपनालाई चाहिँ तपाईँ माया सम्झ, के अरे निन्द्रालाई माया सम्झिनुहोस् होइन। हो त्यो निन्द्राको मायाले चाहिँ अब मलाई कता लान्छ भन्दाखेरि एउटा ब्रह्माण्ड खडा गरिदिन्छ, त्यो चाहिँ भयो प्रकृति, त्यो चाहिँ भयो प्रकृति, त्यो पर्दा चाहिँ प्रकृति भयो। अनि त्यसमा के गर्छु भन्दाखेरि मैले आफूलाई आफूलाई देख्छु, त्यो चाहिँ प्रतिबिम्ब भयो। र मैले आफूलाई त्यहाँ देखेपछि अब के भयो, मेरो नयाँ संसार सुरु भयो। हो त्यसरी चाहिँ अक्षर ब्रह्मको अव्याकृत एस्पेक्टमा पर्दा लागेपछि अक्षर ब्रह्मले आफूले आफूलाई त्यो नारायण बनाएर देखे, नारायण देखेर अब नारायणले एकम बहुश्याम भनेपछि चाहिँ अक्षरको सपनाको सृष्टि सुरु भयो। हो त्यसैको नाम हो एकम बहुश्याम भनेपछि सृष्टि सुरु भयो। प्राणनाथजीले एउटै चौपाईमा त्यो प्रकट वाणीमा भन्नुभयो। ल त्यति उदाहरण लिएर बुझ्नु होला। अब चौपाईको सिधै त्यहीँ बुझ्नु मुस्किल पर्यो भने मैले दृष्टान्त आफ्नै दृष्टान्त दिएको त्यो पनि बुझ्नु होला। निन्द्राको आवरणले घटेर एउटा आफूलाई जागृत बिर्साउँछ र अर्को एउटा कालो संसार देखाउँछ, त्यो चाहिँ प्रकृति हो। त्यो प्रकृतिमा अब मेरो जागृतको चेतना त्यहाँ गएर प्रतिबिम्बित हुन्छ र म त्यहाँ प्रकट हुन्छु र मैले आफूलाई आफूलाई देख्न थाल्छु त्यहाँनिर। हो त्यसै गरिकन अक्षर ब्रह्मको अव्याकृत एस्पेक्ट चाहिँ अब पञ्चमी क्षर समष्टि जुन निन्द्राको आवरणमा चाहिँ अब अक्षरले अक्षरको मन अव्याकृतले रिफ्लेक्टेड आफ्नै स्वरूप देख्छ, त्यसको नाम हो नारायण क्षर पुरुष हो। त्यो प्रसङ्ग लिएर जाको पेड प्रतिबिम्ब प्रकृति, त्यसको यो मायाको मूल भयो नि त त्यो। अब त्यहाँ रिफ्लेक्सन भयो, उनले एकम बहुश्याम भनेपछि सृष्टि भयो भनेपछि मूल कहाँ रहेछ? त्यो प्रतिबिम्बमा छ। प्रतिबिम्ब प्रकृतिमा भएको प्रतिबिम्ब अव्याकृतको प्रतिबिम्ब हो, तर प्रतिबिम्ब नै अब सुर्ता प्रवेश भयो, चेतना प्रवेश भएर एकम बहुश्याम भनेपछि अब नयाँ सृष्टि सुरु भयो। गर्दाखेरि अव्याकृतले आफूले आफूलाई भुल्यो। अव्याकृतले आफूले आफूलाई बिर्सिनुको मतलब नै अक्षरको कुरा हो यो। त्यसले गर्दा जाको पेड प्रतिबिम्ब प्रकृति, त्यहाँदेखि पाँच तत्वहीको आकार, त्यहाँदेखि शरीर पाँच तत्त्वको शरीर सुरु भयो। अब भने स्टेज तयार भयो। स्टेज तयार भएपछि अब माहे खेले निर्गुण व्यापक, अब त्यहाँभित्र अक्षरको सुर्ता प्रवेश भयो होइन, अक्षरको सुर्ता प्रवेश भयो नि त। अब हो त्यसको नाम चाहिँ नारायण भएको भयो नि त, सुर्ता प्रवेश भएपछि। अनि अपने आपको जान्न चाह नजान्ने पर असत्य माना भनेर एकम बहुश्याम भयो, हो त्यसको कुरा हो। माहे भनेको त्यो अशुद्ध बुद्धिद्वारा, अशुद्ध चेतनाद्वारा, अशुद्ध मनद्वारा बनिएको प्लेटफर्म संसारमा माहेमा खेले, त्यहाँ चेतन प्रवेश भएर अब आफ्नै छायासँग खेल्न थाल्यो, व्यापक भयो। अब त्यो व्यापक भनेको जम्मै पाँच तत्त्वको शरीरमा त्यो चेतना रिफ्लेक्सन भएर अब व्यापक भएर खेल्न थाल्यो। लिए माया मोह अहङ्कार, लिए भनेको खेल्ने पनि त्यही माया, खेलाउने पनि त्यही माया भएर लिए, मायाले सबैलाई लिएर अब मोहको सागर, अहङ्कारको खेल, सबै अहङ्कारको त यो अहङ्कार खेल भनेको यसको महाकारण नचिनेर सबै आफैले गर्दैछ भन्ने अहङ्कार। के के बन्यो त यो मोहका? लोक 14, 14 लोक बन्यो। दशौं दिशा, सब नाटक स्वाङ संसार, यो सबै नाटकको स्वाङ हो, देखावटी हो, स्वप्नीको संसार हो। अब यसमा के के छ भन्दा प्रकृतिको त्यो रिफ्लेक्सन भएकोले गर्दाखेरि अब यहाँ नयन, श्रवण, मन, वचन आवे, जति पनि मेरो आँखाले देखिन्छ, श्रवण, मन, वचन, आफूलाई याद गर्ने, आफ्नो सपना नबिर्सिनु नि।
सपनामा मैले जति नै कुरा सुने पनि, जति नै दिमाग लगाए पनि मेरो जागृतसँग त्यसको केही टच हुँदैन नि। त्यसै गरिकन जागृत अव्याकृत सबलिक अक्षरको अन्तस्करणसँग यो संसारको कुनै ऊ छैन, तर रिफ्लेक्सन चाहिँ हो। अब त्यति संसारको नयन, संसारको सपनाको नयन, सपनाको श्रवण, सपनाको मन, सपनाको वचन, यो सब माया मोह अहङ्कार, यो जम्मै माया मोह अहङ्कार उत्पन्न भएको हो। त्यसले गर्दाखेरि अब यो साधनहरू लिएर, यो नयन, यो श्रवण, यो वचन लिएर क्यों चिने, चिने क्यों ब्रह्मको? ब्रह्मलाई कसरी चिन्नु? यो जम्मै साधन झुटो छ, अनि कसरी ब्रह्मलाई चिन्नु? र ब्रह्मलाई चिने भन्छ तपाईँहरू भने कसरी चिन्नुभयो? यो साधन त जम्मै झुटो छ त, सपना छ त। क्या दानव क्या देवता, क्या तीर्थङ्कर के अवतार। अब यहाँको अवतार तीर्थङ्कर देवताहरू जम्मै के हो? ब्रह्मा विष्णु महेश लौ। ब्रह्मा विष्णु महेश खुद नै भन्नुहुन्छ अहम ब्रह्म अहम विष्णु, सो सब सो भी पैदा माया मोह अहङ्कार। यो जम्मै माया मोह अहङ्कार अथवा उत्पन्न भएका हुन् यी जम्मै अवतार देवी देवता यो तीर्थङ्करहरू। अब औरानीकै मै क्या कहूँ, अरू अब सानसाना देवताहरूको कुरा के गरौँ? ब्रह्मा विष्णु महेश जो बड्काउँका यही हाल, ब्रह्मा विष्णु महेश स्वयं नै मोहमायाबाट उत्पन्न भएका छन् भने अब ना ब्रह्माजीबाट उत्पन्न भएका विष्णुद्वारा पालिएका यी जम्मै के हुन्? मोह माया अहङ्कार। जल जैसे तरङ्ग तैसे, जल रूपी ब्रह्मा विष्णु महेश जसरी नाशवन्त, त्यसै गरी उनको तरङ्ग रूपी देवी देवताहरू जम्मै नाशवन्त। उठे मोह माया अहङ्कार, सब मोह मायाका अहङ्कारका ही विस्तार है, विस्तार छ। जो बाँध बाँधे आप, जो बन्द बाँधे बापने, बाउले जुन बन्धन बाँधेको छ, बेटे चले जाए तिन लार। बाउरूपी ब्रह्मा विष्णु महेश नै मोहबाट उत्पन्न भएर मोहको कार्य गरिरहेछन् भने अब उनीद्वारा उत्पन्न बेटे देवी देवताहरूको नयाँ कुरो उनले गर्छन् भन्ने त सवालै छैन। जीव उर्जे जाली छलकी, यो जीव त्यहाँ आएर उल्झेको छ छलको जालीमा, यो जम्मै सब माया मोह अहङ्कार उत्पन्न भएको। ए यस्तो पो रहेछ है। त्यसो भए चिने क्यों कर ब्रह्मको? त यस्तो खालको साधन भएपछि ब्रह्मा विष्णु महेशले ब्रह्म चिनेर उनले दिएको उपदेशले ब्रह्म पाइन्छ त भन्नु भने ऊ पनि मोह माया अहङ्कार उत्पन्न। नारायण नारायणबाट नारायणको आशीर्वादले पाइन्छ त ब्रह्म चिनिन्छ भन्दाखेरि उनी पनि मोह माया अहङ्कार उत्पन्न। त चिने क्यों गर ब्रह्मको? तपाईँहरूले कसरी ब्रह्म चिन्नुभयो? म त ब्रह्म चिनाउने त साधनै देख्दिनँ त भनेर प्राणनाथजी यतापट्टि ब्रह्मज्ञानीहरूलाई सोध्दै पनि हुनुहुन्छ। ए त्यस्तो पो रहेछ है कुराकानी। जो बन्द बाँधे बापने बेटे चले जाए तिन लार, लार भनेको लाइनमा जीव उर्जे जाली छलके सब मोह माया मोह अहङ्कार। ब्रह्म चाहिँ कतै डाँडामा टुक्रुक्क बसेको जस्तो अनि जम्मै विस्तार चाहिँ संसार भएको जस्तो देखिँदैछ। यहाँनिर कहाँ हो कहाँ हो ब्रह्म, ब्रह्म कसरी चिन्ने भन्ने कुरामा चिन्ने साधन चाहिँ यस्तो छ। चिनाउने गुरु पनि ब्रह्मा विष्णु महेश, चिन्न खोज्ने पनि उनीहरूकै छोराहरू, अनि आफै मोहमा उत्पन्न भएको छ। खोइ ब्रह्म चिनेको भन्छन्, कसरी चिने? देउरे, अब त्यो मन्दिर बनाएको छ ब्रह्माजीको पुष्कर द्वीप होला, विष्णुको कता मथुरा होला, शिवजीको काशी होला। अनि त्यहाँदेखि भगवानको देवताहरू गणेशको मन्दिर, हनुमानको मन्दिर, संसारमा कम्ती छैनन् मन्दिरहरू। त्यसले गर्दा त्यो मन्दिरमा भजन गर्न जाने हो, त्यहाँ कथा सुन्ने हो। अनि त्यो जम्मै बनेको मोह माया अहङ्कारबाट, अनि कसरी त्योबाट चाहिँ अब ब्रह्म चिन्न सक्यो? देउरे, मस्जिद, अपासरे, अपासरे भनेको पनि जैनहरूको मन्दिर हो। सब लगे माहे रोजगार, सबै त्यो धन कमाउने व्यवस्था मात्रै अरे, त्यो खतम पारेनन्। अब सबै के अरे रोजगार अरे हौ, सब लगे माहे रोजगार, कमाइको भाँडो पो रहेछ। हुनु पनि हो नि है।
यताबाट हाइवे निक्लिन्छ यो गाउँबाट भनेर एउटा झन्डै 40-50 गाउँ चाहिँ अब बिचबाट हाइवे जाने भयो। हुन त रोड त्यसरी गयो भने त त्यो गाउँको 10 रुपियाँको जमिन पनि 1000को हुन्छ नि, हुन त हुँदैन। तर मान्छेलाई अब त्यो खास गएको बाटो त अब त्यो त प्लेन भयो नि त, त्यहाँ त हुँदैन पैसा। र पनि सरकारले पैसा दिन्छ भनेर, तर अब त्यो भोट ब्याङ्कहरूले यसरी बाटो बन्यो भने यत्रो जमिन कहाँ गएर हामी कहाँ गरी खानु भन्छ र पार्टीले उठाउँछ, फेरि विरोध आउँछ त्यहाँबाट। एक ठाउँ त्यसरी नै बेलुका सबै मिटिङ भएर अफिसरहरू फर्क्यो, अब भोलिदेखि बाटो खन्ने भनेर। अर्को निक्लेर यसरी अन्त हाम्रो त सबै बर्बाद हुन्छ त भनेर जहाँबाट बाटो खने त्यहीँ चाहिँ रातभरिमा मन्दिर बनाएर शिवजीको मूर्ति ल्याएर स्थापना गरेर शिवलिङ्ग स्थापना गरेर त्यहाँनिर अनि त्यहाँनिर 6 महिनाको अखण्ड कीर्तन भनेर हालिदियो। अनि त्यहाँ मन्दिर बनाएर आयो, अन्त अखण्ड कीर्तन, ल मृत्युञ्जय जाप सुरु। अब त्यो 6 महिनाको छ फेरि, अब बाटो त अब फेरि भिआइपीहरूको मिटिङ त हतपत बस्दैन। अब यो ल सरकार हार्यो, अर्को ठाउँबाट बाटो निकालेर ल त्यस्तो मन्दिर भन्ने चाहिँ त्यस्तो हो है। हे राज्य महाराज, अब मन्दिर बन्यो ठिकै छ, अब चढावा आउनु थाल्यो, पुजारी अब एउटा पुजारी राखे, त्यहीँ पैसा कति भयो भन्छ, त्यहाँदेखि झगडा सुरु हुन्छ त। पहिला 10 जना मिलेर त मन्दिर मजाले बनाउँछन्, त्यहाँदेखि पैसा आउनु थालेपछि चाहिँ अनि त्यहाँदेखि झगडा सुरु। त्यसले गर्दा यो के हो, सब लगे माहे रोजगार देउरे मसित अपास रे। किन बाहिर देखाए बन्दगी, त्यहाँ बस्नेहरू बाहिर देखाए बन्दगी, बाहिर चाहिँ भजन भक्ति गरेर देख्छ अरे माहे माया मोह अहङ्कार, भित्रभित्र चाहिँ माया मोह अहङ्कार त्यति नै लिएर बसेको छ। संसारको सबैभन्दा धनी मन्दिरहरू छन् हाम्रो भारतको साउथको के अरे बालाजी मन्दिरहरू छन्, अरे लाखौँ लाखौँ मान्छे, बाफरे। कति दिन भयो लाइनमा बसेको भनेको, कोही 7 दिन भयो भन्छन्, कोही 10 दिन भयो भन्छन्, तलदेखि लाइन बसेको माथि पुगेको छैन भगवान्कोमा। राति पनि त्यहीँ दिन 6 दिन 6 रात जस्तो बसेर माथि पुग्छन्, हातमा नरिवल लिएर बसेर छन् बस। अनि म भित्र त्यति गएर दर्शन कति पाएँ त भन्दा पुजारीले फुत्त नरिवल फाल्छ भन्छ, फेरि हिँडिहाल्नुपर्छ, एक सेकेन्ड पनि दर्शन गर्नु पाउँदैन। अब त्यहाँनिर भिआइपी कोटामा जाउँ भन्यो भने चाहिँ नि भिआइपी कोटा लान्छन् त्यो पुजारीहरूले, भिआइपी कोटा पछाडिबाट हुन्छ भिआइपी कोटा, त्यो चाहिँ अब 1000 2000 कतिको अब भिआइपी कोटा। म र प्रेमल महाराज गएको होला, हामीले त्यहाँ साउथकै ठुलै बिजनेसम्यानसँग भेट भएको थियो, म जान पहिचान थियो र उसले फोन गर्यो पुजारीलाई, मेरो मान्छे आउँदैछ ब्यागबाट सब गरिदिनु भन्यो, व्यवस्था गरिदिनु भन्यो। अब उहाँ सेठको आएछ पूजा, मलाई त्यो दुईजना तलै लिन आएको थियो पुजारी पण्डा, वेशभूषा यस्तो छ भने त्यो सेतो लुगा लगाएको छ, आइए आइए आइए, अब फल्ना फल्ना सेठजी गएर भनेर लिएर गएर पछाडिले एकैछिनमा दर्शन गराएर भएर पैसा उसकै बिलमा होला। अनि यत्रो माला लिएर आएर चाहिँ एकदम सेठजी का लेके माता का माला लीजिए लीजिए दिदी दिजिए भनेर बोकेर लिएर आएर आइए हम दर्शन करा देंगे, दर्शन कराएँ मैले भने दर्शन कराएँ, दर्शन दिने आएँ भने मन मनमा भने के हो ठुलो बोल्नु भएको छ। श्रीराज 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 श्रीराज। त्यसरी तिरुपति बालाजीमा कति हो कति पैसा त है, मिसिनले गर्नुपर्छ, मिसिन पनि एउटा हो र 100-150 मिसिन छ पैसा गर्ने। बम्बईमा राजा साहब भन्छ, महाराष्ट्रको सबैभन्दा ठुलो भगवान् गणेश हो, 4 क्विन्टल हो कि कति क्विन्टलको लड्डु बनाएर चढाएको छ, 4 क्विन्टल वेटको लड्डु क्या राजालाई। ऊ सबैभन्दा धनी भगवान् महाराष्ट्रको, एक रातमा 7 करोड कति कमाउँछ। अनि राणाजीलाई एक पहिला थाहा भइसक्यो। देउरे मस्जिद अपासरे सबल लगे माया रोजगार बाहिर देखाए बन्दगी बाहिर त आमामा जय गणेश जय गणेश जय गणेश देवा, पाता माता जिनकी पार्वती पिता महादेवा। सबैतिर होइन, यहाँ अब सबै त्यस्तै हुन्छन् भन्ने होइन। त्यो विशेष गरिकन मेला भण्डारा गर्छन् सबै माया माया मोह अहङ्कार। अब जुदे जुदे भेष दर्शनी। अब यहाँ भेष अनेक प्रकार छ, अनेक इष्ट आचार, कति इष्ट कति आचार। आचार भनेको नियम, आचार संहिताहरू अलग अलग छ। हर मन्दिरको नियम अलग, ड्रेसहरू अलग। साउथ इन्डियामा म्याक्सिमम् मन्दिरहरू माथिको लुगा लाएर जानु पाउँदैन, धोती प्यान्ट सर्ट लाउनु धोती पेर्नुपर्छ। त्यो जाने बेलामा त्यो जम्मै खोल्नु पर्यो, कहाँ झुन्ड्याउनु कहाँ राख्नु हो, त्यसलाई भन्छ अलग अलग आचार। धरे नाम धनीके जुदे जुदे, परब्रह्म परमात्माको मन स्वरूप अक्षर ब्रह्म, अक्षर ब्रह्मको मन स्वरूप अव्याकृत, अव्याकृतको पनि उल्टा प्रतिबिम्ब क्षर पुरुष, अनि क्षर पुरुषको पनि अब देवताहरू गएर त्यो सानो त्यहाँदेखि सानो देवता अब नाम लिएर श्री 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 अखण्ड सदाशिव देवता के अब परब्रह्म स्वरूप देवता, परब्रह्म स्वरूप सदाशिव भनेर अब हो। त्यो परब्रह्म शब्दहरू सबै सहीमै परब्रह्मको, तर यो भेद मतलब सृष्टिक्रम नजानेर सुनकै भए पनि नि पायल चाहिँ यहाँ माथामा चाहिँ लाउँदैन नि त। पायल त सुनकै भए पनि उसको त पायल त जग्गा त त्यही हो नि त, होइन र? त्यो यत्रो यत्रो त्यो हिरा मोती, त्यो करोडौँको हिरा मोतीहरू चाहिँ कहाँ हुन्छ? गलामा त। अनि त्यो 10 पैसाको बिन्दी चाहिँ यहाँ लाउँछ, 4 आनाको होला यत्रो। त्यो 4 आनाले चाहिँ निधार पाउँछ। लाखौँको चाहिँ, लाखौँको आभूषण चाहिँ कता हुन्छ, होइन? यहाँ हुँदै हुँदैन हो। त्यो चाहिँ के को प्रतीक अरे भन्दा पतिको प्रतीक अरे नि त दिदी माताहरूको, होइन? तर सोध्छ नि त्यहाँनिर, ये क्या है भनेर, तेरा भैया। देवरले सोध्छ क्या भाउजूलाई, भाभी ये क्या है? तेरा भैया है। अनि फेरि मातालाई, अम्मा ये क्या है? तेरा पिता है। ओहो, भोलिपल्ट बाथरुममा गएको त भैया पनि त्यहाँ टाँसेको छ, पिता त त्यहाँ नलमा झुन्डिरहेको छ। एउटा भिडियो दिएको थिएँ क्या मैले, ये सब माता पिता भैया सब बाथरुममा लट्के हुए हैं। हिजो बम्की बम्की तेरा पिता हुन्छ कि हुँदैन त्यस्तो हो। यो सबै के हो? संसार नाटक ढ्वाङ यो सबै भनेर चाहिँ त्यसरी नै धरे नाम पति भनेर धारण गर्छन्। जुदे जुदे अलग अलग पेडे चले माया मोह अहङ्कार। तर जम्मै मार्ग के हो यो? मोह मायाको अहङ्कारको बाटो हो। त्यस्तो रहेछ है। खोज खोज षटशास्त्र भए, ब्रह्म खोज्दा 6 शास्त्र भए, अनेक वचन विस्तार, यस्ता कति वचनहरू विस्तार भए शास्त्र बनिए। कर्म गरे, उपासना आए, ज्ञान मार्ग आए, वाणी थकी माया माया मोह अहङ्कार। अनि यस्तो सबै एउटा वेदकै कुरा हेर्ने हो भने पनि कति भए सबै।
बानी थकी ब्रह्म खोज्दा खोज्दा सबै थकेर नेति नेति भनेर बसे। ब्रह्म चाहिँ चिने छैनन् अरे। शब्द सुने एका दुजे के, अब उसले साकार पनि होइन, यसलाई निराकार भन्ने, उसले यो देउता पनि उसले अर्को देउता निकाल्यो। त्यसो गरेर कम्पिटिसन गरेर शब्द सुने एक दुजे के फेर फेर करे विचार, त्यसलाई अझै विचार गरियो। के भ कर कविता गरेर नाम धरे, आफ्नै त ठुल्ठुलो काव्य कविताहरू लेखे, तर शब्द जम्मै उत्पन्न सब मग्न माया मोह अहङ्कार, सबै मोह मायाको शब्दहरू लिएर भनेको सपनामा जति नै ठुल्ठुलो कुरा गरेर के गरे पनि जागेपछि फुस्सै, त्यस्तै भनेको। ए वाणी कथे सब अगम, ए वाणी यो ब्रह्म प्राप्त गर्ने वाणीमा चाहिँ केही छ कि भनेर खोज्दाखेरि अगम, ए ब्रह्म अगम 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 माहे गुज्ज शब्द ए पार। अब त्यो शास्त्रभित्र नै गुह्य शब्द चाहिँ छ छन चाहिँ माहे गुज्ज शब्द है सा पार, त्यहाँ गुह्य गुह्य सिक्रेट शब्द छ तर चिन्न सकिँदैन, त्यसले पार पुर्याउने छ त्यहाँ। सोए कैसे समझही, त्यहाँभित्र कुरो छैन होइन छ शास्त्र, किनभने अक्षरबाटै आएको हो त्यो शास्त्र, अनि अक्षर परमात्मा परमधाम सम्बन्धी हो, अक्षर अक्षरातीतको सतको अनेकौँ कलामा एक कला हो, त सङ्केत चाहिँ छ त्यहाँ। तसरी कसरी चिन्नु त्यो? सब माहे गुज शब्द है पार, त्यहाँनिर गुह्य शब्द भेट्यो भने जस्तो परमात्मा यति उदारित यस्ता शब्दहरू छन्। सो एक कैसे समझही मोहरे, मोहरे भनेको सम्प्रदायहरू, माया मोह अहङ्कार, यो जम्मै बँटवारा भएर अहङ्कारमा बाँटिएका, मोहमा बाँटिएका, मायाबाट उत्पन्न भएका यी सम्प्रदायहरूमा झगडै मात्रै छ। त्यो गुह्य शब्द हेर्ने कसको फुर्सद। यामे जीव द्वय भातके, यामे यो संसारमा जीव नै दुई प्रकारको छ अरे, एक खेल दुजे देखनहार, एउटा खेल्नेवाला एउटा हेर्नेवाला। भनेको नारायण सृष्टि भइसकेपछि नारायण चाहिँ दृष्टा भए, शेष नारायण चाहिँ दृश्य भए, अनि शेष नारायणबाट त्रिदेव उत्पन्न भए, त्रिदेव दृश्य भए, शेष नारायण दृष्टा भए, अनि नारायणबाट फेरि सृष्टि भयो, त्यसले त्रिदेवबाट फेरि सृष्टि भयो, त्यो त्रिदेव चाहिँ दृष्टा भए, भएको सृष्टि पाँच तत्त्व यो चेतन जीव चाहिँ के भयो, दृश्य भयो। हो त्यसरी दृष्टा दृश्य दृष्टा दृश्य भएर यहाँ पनि एउटा ग्रुप खेल्नेवाला ग्रुप छ, एउटा चाहिँ हेर्नेवाला ग्रुप छ अरे संसारमा। हो यो चाहिँ किन देखाएर पहिला यस्तो बनाएको भन्दा हो यति बुझ्यो भने चाहिँ दृष्टा पनि छ यहाँ, यो मायालाई हेर्नेवाला पनि छ, खेल्नेवाला मात्रै होइन, खेल्नेवाला मात्रै भएर हेर्नेवाला पनि चाहिँदैन त भनेर हेर्नेवाला नारायण उत्पन्न गराएर चाहिँ के गरे हो, खासै नारायणलाई पनि हेर्नेवाला चाहिँ अक्षरातीत परमात्माको सुरता यहाँ खेलमा आएर हेर्दैछ र वास्तवमा ब्रह्मात्मा र ईश्वरीय आत्माहरू चाहिँ हेर्नेहरू हो, अनि हेरिने देखिनेहरू चाहिँ नारायणदेखि भएको सृष्टि यो क्षर पुरुष हो भनेर सम्झाउनुको लागि चाहिँ यामै यो संसारमै पनि जीव दुवै भाँतका छन्, दुई प्रकारका छन्, एउटा दृष्टा र एउटा दृश्य। पहिचान नभए काउको कसैलाई पनि थाहा छैन यसको महाकारण के हो, आडी पडी माया मोह अहङ्कार। किन थाहा नपाएको भन्दा मजाले अक्षरको माथि फरामसी भएर संसार सपनाको चलिरहेको छ, अक्षर ब्रह्मले देखिरहेका छन्, आडी पडी माया मोह अहङ्कार। त्यसले गर्दाखेरि यो दृष्टा र दृश्यको सम्बन्ध ल्याएर किन यो खेल बनायो भन्दा ए खेल किया जिन खातर, यो खेल जसको लागि बनेको छ ती ब्रह्म आत्माहरू त सो तो है कोही सिरदार, ती सिरदार आत्माहरू त परमधाममा छन्। जोलौ नभए जाएर जबसम्म यो सिरदार ब्रह्म आत्माहरूको परमधाम, उहाँहरूको परातम अनि उहाँहरूको मालिक राजी महाराज अनि श्यामाजी महारानी, सृष्टिको महाकारण प्रेम संवादको कुरो जबसम्म त्यो जागृत हुँदैन, जोलौ नभए जाएर तोलौ उडेन माया मोह अहङ्कार, तबसम्म चाहिँ यो माया मोह अहङ्कार उड्दैन है। ए खेल अनेक एक खिनमे करे आज्ञा करतार, ए खेल यस्तो खालको यसै उन्मेष निमेष ब्रह्माण्ड प्रलय दयो नैनके पाउ पल्ल मिश्र त कै कोटी ब्रह्माण्ड उपज त खपत कसले अक्षर ब्रह्मले। यसले गर्दाखेरि ऐसे खेल अनेक एक खिनमे एउटै एकैछिनमा करे आज्ञाए करतार, करतार अव्याकृत ब्रह्मले आज्ञा अक्षर ब्रह्मको आज्ञाद्वारा मेरो बुद्धिको आज्ञाले मनले म के के गर्छु हो। त्यसै गरिकन अक्षर ब्रह्मले आफ्नो मनद्वारा कल्पना गरेको ब्रह्माण्ड। करे आज्ञाएं करतार, करतार यहाँ अक्षर ब्रह्मद्वारा उनको आज्ञा पाएर अक्षर अव्याकृत ब्रह्मद्वारा के के बनिन्छ बनिन्छ। ऐसे खेल अनेक एक खिनमे करे आज्ञा करतार, सो करतार ठौर क्यों पाइए, जोलौं उडेन माया मोहङ्कार। सो करतार यानि त्यो मालिक अक्षर ब्रह्मकै जग्गा पनि पाएका छैनन् धरतीका जीवहरूले। जोलौं उडेन मोह माया अहङ्कार, मामत होसी सब जाएर मिले अक्षरातीत भरतार। अब महामती भन्नुहुन्छ अक्षरातीत भरतार तारतमद्वारा पाए, तारतमबाट जानेपछि अनि सृष्टिको कर्तार अक्षर ब्रह्म पनि जानियो, अनि अक्षर ब्रह्मले दिएको अव्याकृतलाई दिएको आज्ञाद्वारा उन्मेष निमेष भ्याम पनि जानियो। मामत होसी सब जाएर, महामती भन्नुहुन्छ सबै जाहेर हुन्छन्। कहिले? सो तो अब जाहेर भए सब विध वतन सहित मिले अक्षरातीत भरतार वैराट होसी नेचल्ल। यति जानेपछि चाहिँ परब्रह्म परमात्माको सिरदार आत्माहरूको ब्रह्म आत्माहरूको महाकारण जानेपछि यो सृष्टि रूपी वैराट पनि होसी नेचल्ल। उड्यो माया मोह अहङ्कार। अक्षर ब्रह्मद्वारा उत्पन्न भएका अक्षरमाथि लागेको फरामसी माया मोह अहङ्कार पनि उड्छ। अक्षर झसङ्गै हुन्छन्, उनले देखेको सबै माया संसारमा तारतम व्यापक हुन्छ। अब त्यो तारतमद्वारा सबै भिस्तामा अखण्ड हुन्छन्। यसरी चाहिँ बुझेर चाहिँ आफ्नो हृदय निशङ्क बनाएर समष्टि जागनीको लागि प्राची महाराज आफै हुँदै जान्छ। तर म व्यष्टि जागनी, मेरो व्यष्टि आत्माको चाहिँ परातम मलाई थाहा पाएपछि यानि सृष्टिको महाकारण बुझेपछि एटलिस्ट वैराट होसी नेचल, मेरो आफ्नो देखेको जुन वैराट नेचल हुन्छ यानि अखण्ड हुन्छ र मेरो सुर्ता म परमधाम उत्रू, त्यस्तो खालको फिलिङ तारतम बानीद्वारा हुन्छ। अब यो एउटै प्रकरणबाट हुने कुरा होइन, यहाँ अलग अलग प्रकरणद्वारा हाम्रो ध्यान कन्सेप्टमा क्लियर बनाउँदै लाँदै हुन्छ। मामत होसी सब जाहेर मिले अक्षरातीत भरतार, वैराट होसी नेचल, उड्यो माया मोह अहङ्कार, उड्यो माया मोह अहङ्कार। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी।